हिरासत पर्ने सौभाग्य पाइयो भनौँला, बसौँला, किनभने म त 23औं चोटि हो। अहिले पनि मैले तपाईँहरूलाई भनेको पुण्य गौतम कहिल्यै पनि राष्ट्रियताको मामिला आत्मसमर्पण गर्दैन। पुच्छरका रौँहरू अड्किया छ, त्यो गाँठो फुकाउनको लागि जान लाग्यो।
अब बौद्ध प्रहरीबाट पुण्य गौतमलाई रिहा गर्ने भन्ने चर्चा छ दर्शकवृन्द।
र अरू पत्रकार मित्रहरू, म केही समयपछि हजुर धेरै धेरै धन्यवाद सबै पत्रकार बन्धुहरू, मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँ भिडभाड नगरौँ, त्यहाँ अलिकति अगाडि गएर 36-37 घन्टा आमरण अनसन, पानी पनि नखाइकन केही नखाइकन बस्यो। मलाई किन गिरफ्तार गरियो यसको जवाब इतिहासले माग्नेछ। हजुर धेरै धेरै धन्यवाद सबै पत्रकार बन्धुहरू, मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँ भिडभाड नगरौँ, त्यहाँ अलिकति अगाडि गएर
नरवानेलाई बाई बाई, देशभक्ति पुण्य गौतमलाई हाई हाई।
पुण्यजी, तपाईँको रिहाई प्रस्ताव 2 शब्द जाओस्।
यसो गरौँ मित्रहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र बौद्ध प्रहरी वृत्त अगाडि हामी छौँ। त्यसो त मलाई यहाँका जिम्मेवार प्रहरी कमान्डर र सकल दर्जाको व्यक्तित्वहरूले उता गएर कार्यक्रम गरिदिनुहोस् भन्नुभयो। हामी के गर्न सक्छौँ, यहीँ गरौँ कि के गरौँ?
यही 2-3 मिनट हो, ठुलै कार्यक्रम होइन यो, सामान्य हाम्रो त्यति मात्रै हो।
र हो होइन, यस्तो त्यो सेलमा महिला लेखिएको छैन, भ्रम नरहोस्।
हजुर
र त्यहाँ महिलाहरू बस्नु भएको थियो निश्चित रूपमा, तर पुण्य गौतम एउटा देशभक्त हो भन्ने भावनाले गर्दा कम्पेरेटिभली राम्रो सेलमा मलाई राखियो।
हजुर हजुर।
र म यो बौद्ध प्रहरी पीठको डिएसपी नवीन कार्कीज्यू, जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अब्दाल आलम जस्तो मानव राक्षसलाई कराच्याप बनाउनु भएको थियो उहाँ, अनि त्यसपछि सुरेश सुवेदी सर लगायत सबै इन्सपेक्टरहरू अनि सहीहरू, त्यसपछि सबै सकल दर्जाको सिपाहीदेखि हवलदारसम्म यहाँ जसले हेरिरहनु भएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। म मै माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन, तर मलाई एउटा कुराको जवाब चाहिएको छ, मध्यरातमा मलाई किन गिरफ्तार गरियो, किन गरियो, त्यसको जवाब चाहिँ मैले खोज्छु।
किन गरियो, किन गरियो, कारण के हो त?
किनभने भारतीय दूतावासको, भारतीय राजदूतको क्वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ।
पर्छ, हामी छोड्दैनौँ नत्र।
र यो कुरो अलिकति म यता गएर गर्छु, हामी उता जाउँ। होइन, त्यहाँ छ ठाउँ, ऊ यता छ, ऊ त्यहाँ भित्र छ क्या ठाउँ।
अलिकति हामी सजिलो ठाउँको लागि वाइट ठाउँमा आएका छौँ।
देशभक्त नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुख्यात जनरल नरवाणे मुर्दाबाद, कुख्यात जनरल नरवाणे मुर्दाबाद, देशभक्त नेपाली एक हौँ।
मुर्दाबाद, मुर्दाबाद, एक हौ एक। यहाँबाट यता फर्किदिनुहोस्,
यही गर्दा हुन्छ। ल 2 मिनट
भित्र जान दिँदैन नि फेरि कहाँ।
ल रातो पर्दा सर तपाईँ यहाँ आइदिनु, सबै साथीहरू यता स्ट्यान्ड बाई हौँ।
भनेपछि तपाईँलाई चाहिँ भारतीय दूतावासको ठाडो आदेशमा पक्राउ गरिएको भन्ने के प्रमाण छ?
अलिकति म सिलसिलावार कुरा गर्छु, कृपया सुरुदेखि नै प्रश्न सोधिदिनु होला, केही मिसअन्डरस्ट्यान्डिङ पनि होला, कृपया तपाईँहरूले भूमिका बाँधेर, म पुण्य गौतम हुँ त्यसकारण सम्बोधनसहित कृपया यो औपचारिकता दिनु होला।
हजुर। ल है, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। झन्डै 3 दिनको हिरासत बसाइपछि आज पुण्य गौतम रिहा हुनुभएको छ। साथमा समर्थकहरू पनि यहाँ टन्नै हुनुहुन्छ। त्यस्तै उहाँको हातमा नेपालको झन्डा पनि हामीले देखिरहेका छौँ। र खास गरी पुण्य गौतम किनलाई चाहिँ मध्यरातमा किन पक्राउ गरियो भन्ने त्यो जवाब चाहिँ आम नागरिकहरूले खोजिरहेका छन् र यो विषयमा आज हामी कुराकानी गर्छौँ। र उहाँले अघि अफेरमा कुराकानी गरे अनुसार चाहिँ भारतीय दूतावासको ठाडो आदेशमा उहाँलाई पक्राउ गरिएको भन्ने कुरा छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ पुण्य सर।
हजुर धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म धन्यवाद यस मानेमा दिन चाहन्छु कि नेपालको मूलधारको मिडिया आज तपाईँहरू हुनुभयो। अमेरिकी राष्ट्रपति निर्वाचनले पनि यो तस्बिर देखाएको छ। डोनाल्ड ट्रम्पको चुरीफुरी समाप्त पार्ने पनि त्यहाँको सोसियल मिडिया हो। हुन त जो बिडेन आए पनि, ट्रम्प आए पनि कौवाला बेलबाको हर्षण विस्मत भने जस्तो बेप्रासङ्गिक कुरा मैले गरेको होइन। र यहाँ पनि पुण्य गौतम जस्तो मान्छे जो देश, जनता, समाज, विकास, प्रगति, राष्ट्रियता, आमाप्रति हरदम समर्पित छ, उसले कहिल्यै पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने गुरु मन्त्र छोडेन। ऊ भोकै रहन तयार भयो, हिरासतका चिसा छिडीमा 4-4 दिन बस्न तयार भयो, 36-37 घन्टा आमरण अनसन, पानी पनि नखाइकन केही नखाइकन बस्यो त्यो पुण्य गौतम। हुन त मैले यो यहाँ कोरोना परीक्षण गर्नुपर्ने एउटा औपचारिकता रहेछ, म कोरोनाको मामिलामा पनि पास भएको छु, यहाँहरूलाई भनिदिइहालौँ। र त्यस कारणले मैले भोजन ग्रहण गर्नु पर्यो, नत्र अहिलेसम्म यहाँ सायद म इन्टरभ्यू दिन सक्ने हालतमा हुन्न थिएँ कि मैले खाएको थिइनँ। र म धेरै साथीहरू जसले मेरो रिहाईको लागि, ऊ बाबुरामजी आफै पक्राउ पर्नुभयो, उहाँको पनि यसो तस्बिर खिचिदिनुहोस्, उहाँले मलाई कति उद्धार गर्नुभएको छ, कति मद्दत गर्नुभएको छ। नरनाथजी बाल बाल जोगिनुभयो, हरेकचोटि मेरो मिसनमा साथ दिने चार्लीजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बहिनी हाम्रो सरस्वती अनि दिदी कृष्ण कुमारी हुनुहुन्छ, लगायत तमाम तपाईँहरू जो जो हुनुहुन्छ, अझ सबै मिडियाकर्मी साथीहरू, मलाई गिरफ्तार हुँदा तस्बिर लिने, भिडियो लिने साथीहरू पनि हुनुहुन्छ। म सबैलाई एकमुष्ट धन्यवाद दिँदै के भन्न चाहन्छु भने भारतीय दूतावासलाई म ठाडो च्यालेन्ज गर्न चाहन्छु, राजदूत क्वात्रालाई म चुनौती दिन चाहन्छु। हिम्मत छ भने कुन भाषामा तपाईँसँग डिबेट गर्नु पर्यो, नेपाली, अङ्ग्रेजी वा हिन्दी, आउनुहोस् टेबल टक गरौँ। तर यसरी लुकेर छिपेर पुण्य गौतम हामीलाई at any cost at any rate हिरासतमा चाहिन्छ भनेर मेरो नामै तोकेर तपाईँले जसरी फरमान जारी गर्नुभएको छ, त्यसको जवाफ नेपाली जनताले तपाईँसँग लिनेछन्। म खुद दूतावासमा कुनै दिन गएर तपाईँसँग यसको जवाफ लिन सक्छु।
पुण्यजी,
हजुर
इन्डियन सेना अध्यक्षको नेपाल भ्रमण सँगसँगै यहाँलाई गिरफ्तारी गरियो र उनको इन्डिया फिर्ती सँगसँगै यहाँलाई रिहाई गरियो।
हजुर,
इन्डियन सेना अध्यक्षलाई यहाँ अङ्ग्रेजीमा जवाफ दिनुहोस् न, के महसुस भयो, के जवाफ दिन चाहनुहुन्छ?
यस्तो हो। त्यसको बारेमा अब अहिले यो असान्दर्भिक कुरा नगरौँ,
यो अङ्ग्रेजी परीक्षण गर्ने बेला होइन यो, होइन?
ठिकै छ होइन?
यसो गरौँ
होइन, तपाईँले कुन भाषामा दिउँ भनेर भन्नुभएको थियो?
हजुर,
पुण्य सर सुन्नु न, जस्तो खास तपाईँले चाहिँ कसरी दावाका साथ भन्न सक्नुहुन्छ कि भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको भन्ने के आधार छ त?
मसँग यसका सबुत प्रमाणहरू छन् जो मैले एकट्ठा गरेको छु, त्यो केही दिनमै सार्वजनिक गर्नेछु यहाँहरूलाई कि मलाई कुनै एकदम नेपालको घाग एकजना पत्रकार बन्धुले प्रमाणसहित त्यो कुरा भन्नुभएको छ।
हजुर,
यसको कारण के भने आज फर्स्ट टाइम तपाईँहरूलाई भन्दैछु, सरिता गिरी म अहिलेसम्म 23 चोटि गिरफ्तार भएँ। याद गर्नुहोला, 23 चोटि, यो चान्चुने कुरो होइन। एउटा मानिस जो 43 वर्ष भर्खर पुगेको छ, राजनीतिक कारण 23 चोटि हिरासत जानु भनेको सानो कुरा होइन, not a joke. पहिलोचोटि मैले अघि पनि यहाँहरूलाई भने 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा म 6-7 घन्टा गिरफ्तार भएँ। त्यसपछि दोस्रोचोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि द्वन्द्वको प्रक्रियामा फागुन 14 गते गिरफ्तार भएँ। तेस्रोचोटि 2055 सालमा गिरफ्तार हुँदा मेरो परम पूज्य पिताज्यूलाई मैले गुमाएँ। 4 महिनासम्म कठोर यातना, पिन घोपेर करेन्ट लगाएर इन्सेकको मानवाधिकार वर्ष पुस्तक र कान्तिपुरमा पनि त्यतिखेर छापिएको छ। चौथोचोटि 58 सालमा फेरि कतैबाट अज्ञात स्थलबाट मलाई उठाएर 1-2 दिन हिरासतमा राखेर यातना दियो। पाँचौँचोटि लोकतान्त्रिक आन्दोलनको क्रममा पाँचौँ र छैटौँचोटि 65को आन्दोलनमा पक्राउ परे। त्यसपछि भारतीय विदेश सचिव शिवशङ्कर मेनन आउँदाखेरि कालो झन्डा देखाउँदा त्यतिखेर 65 साल कि 66 सालमा गिरफ्तार भएको छु। त्यसपछि यो 76 साल लागेदेखि त गिरफ्तारीको मौसमै सुरु भयो कि क्या हो, फौबन्जारहरू यति हाबी भयो कि मैले त्यतिखेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान भूगोल हो, यो नक्सा जारी गर्नुपर्छ, सरकार पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले यो नक्सा जारी गर्नुपर्छ भनेर कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि म त्यतिखेर यहाँहरूलाई जानकारी छ 5 चोटि गिरफ्तार भएको छु। र यो सरिता गिरी भन्ने विषालु, यो नागिनभन्दा पनि खतरनाक नेपालको महान नक्सा डस्ने त्यो खालकी त्यो नेपाल विरोधी भारतीय विस्तारवादको सीता खाएर उनीहरूकै गीता गाउने त्यो अपराधिनी त्यसको नागरिकता खारेज हुनुपर्छ, सांसद लोगो खोसिनुपर्छ जसले भनेर मैले त्यतिखेर गरेपछि पनि
यो सुन्नु न, जस्तो तपाईँले रत्न पार्कमा चाहिँ साङ्केतिक रूपमा एउटा विरोध गरिसकेपछि तपाईँलाई चाहिँ मध्यरातमा नियन्त्रणमा लिइयो होइन, त्यसमा चाहिँ तपाईँलाई अहिले पश्चाताप छ कि छैन?
हो। हजुर,
मैले जुन त्यो व्यवहार गरेँ त्यो कुरामा
यसको जवाब म तपाईँलाई दिँदैछु। त्यसपछिका 8 चोटि त सरिता गिरी प्रकरणमा म पक्राउ परे।
त्यो सबैलाई थाहा छ पुण्य गौतम कतिपटक पक्राउ पर्नुभयो भन्ने कुरा।
त्यसपछि कुलमान घिसिङ, सबै कुलमान घिसिङज्यूको विषयमा आन्दोलन गर्दा उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा 3 त्रिलोक 14 भुवनदेखि नि गरी तोरीको फुलदेखि नि गरी यातना मात्रै खाइन दुई दुईचोटि घाइते अवस्थामा गिरफ्तार भएको छु र वीर हस्पिटलको पीडितलाई न्याय दिनुपर्छ भन्दा पनि दुईचोटि एरेस्ट गरिएको छ र आज गरी 23औं चोटि यो मेरो हिरासत यात्रा हो। र तपाईँले जहाँसम्म भन्नु हो त्यो दिन निश्चित रूपमा प्रतीकात्मक रूपमा कार्यक्रम गरेको हुँ। मैले नरपिचासको उपाधि दिँदै नरपिचास मुखुन्डे भनेर एउटा हेर्दै पनि डरलाग्दो एकदम मिथकीय हिसाबले पनि राक्षस जस्तो एउटा प्रतीकलाई थुथु छिछि दूर दूर गर्दै थुक्क थुक्क थुकेर जुत्ता मारेर जसरी जैदीले बुसला हाने नि त्योभन्दा ज्यादै निर्मम तरिकाले जुत्ता मारेकै हुँ। र नेपाली आकाशमा सिमे भूमे काँचो वायु प्रेत मसानले आँखा चम्काउने हात लम्काउने काम नगरून्। पवित्र नेपाली सेना, गौरवशाली नेपाली सेना, नेपाली सुरक्षाकर्मी, नेपाल प्रहरी जस्तो एउटा इन्स्टिट्युसनलाई कसैले पनि बेदखल गर्न नसकोस् भनेर म अहिले पनि भन्न चाहन्छु। पूर्णचन्द्र थापाज्यू, तपाईँ सिएनसी हुनुहुन्छ र माननीय सम्माननीय राष्ट्रपतिज्यूले पनि यो कुरा हेक्का राख्नुपर्छ। हाम्रो गौरवको प्रतीक हुनुहुन्छ उहाँहरू। र त्यो छाती जो भित्र नेपाल द्वेषी भावना छ, त्यो कुख्यात जनरल जसले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको होइन भारतको क्षेत्र हो, त्यहाँ हामी सेना पठाएर दमन गर्छौँ भनेर कुख्यात भाषा बोलेको छ। त्यो एक हिसाबले भन्नुपर्दा सान्डिनिस्टा विद्रोह गर्ने कोन्ड्राभन्दा पनि खतरनाक मानसिकताको, तपाईँहरूलाई थाहा छ नि निकारागुवाको सान्डिनिस्टा विद्रोहको विषयमा हो, त्यो खालको कुख्यात जनरल जसले नेपालको पावन पवित्र भूमि यो हिमवत खण्डमा पाइला नटेकुन् भनेर मैले त्यतिखेर खबरदारी गरेको थिएँ, खुलेआम छाती टोकेर भन्छु। त्यो राजदूत महोदयको आँखामा जनरल नरवाणे परेछन्, मनोज मुकुन्द नरवाणे। मलाई खुसी लागेको छ, किनभने हरेकचोटि देशभक्तहरूले देशद्रोहीहरूलाई खबरदारी गर्छन्, हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भनेर। त्यसरी गाना बजाना गर्ने, ढ्वाङ पिट्ने फौबन्जर त्यो खालको कुख्यात व्यक्ति, तामे ढुकुरको जस्तो त छाती छैन नि हाम्रो, फराकिलो छाती छ। र वास्तवमा एउटा कुरा ख्याल गर्नुहोला, म हेडक्वार्टर गएर जनी गरेर आर्मी हेडक्वार्टर गएर जम्ला हात जोडेर प्रभु जनी गरेर मलाई बचाइदिनु पर्यो, मलाई गिरफ्तार नगरियोस् भनेर बिन्ती पत्र हालेर सेफ हुने मान्छे होइन, बङ्करमा लुक्ने मान्छे होइन। पुण्य गौतम भनेको जे गर्छ खुलेआम गर्छ, न त म पर्यटक नै हुँ यस्तो बेलामा कतै तीर्थाटन गर्ने। त्यसकारण जुन जुन सामाजिक अभियन्ता मित्रहरू, उहाँहरू जस्तो मित्र जसले मलाई साथ दिनुभयो, स्ट्याटस लेख्नुभयो, फेसबुक लाइभ गर्नुभयो, मिडियाले जसले अहोरात्र खटेर पुण्य गौतमलाई होइन एउटा देशभक्तलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले जसरी भिडियो सामग्री हाल्नुभयो, तपाईँहरूको कारण म आज यहाँ उपस्थित भएको छु। नत्र नजाने कति दिन मलाई मुद्दा लगाएर ठेगान लगाइन्थ्यो होला।
भनेपछि यसरी बुझौँ कि बस जस्तो नेपालमा रहेको भारतीय दूतावास र भारतमै एक किसिमले पुण्य गौतमदेखि चाहिँ डर आयो भनेर बुझौँ।
एकदम 100% नरेन्द्र दामोदर दास मोदी, यिनका माइबाप र तिनका कारिन्दा भारतीय दूतावासका राजदूत ती के हुन् र कर्मचारी हुन्, तिनले आदेश दिँदैमा नेपालको सार्वभौम सत्ताको पात पनि हल्लिँदैन। म भन्न चाहन्छु त्यो थोत्रो युग गइसक्यो। अब जम्ला हात जोडेर प्रभु मलाई एउटा पद चाहियो, त्यो दिलाइदिनु पर्यो भनेर चाकडी गर्ने यो जमाना छैन। हामी भारत र नेपालको बिचमा इक्वी प्रक्सिमिटीको नीति अपनाउँछौँ। नेपाल स्यान्डविच कन्ट्री होइन, नेपाल बफर स्टेट हो। यसको मतलब नेपाल कसैको पनि क्लाइन्ट स्टेट होइन। म एउटा पिएचडी लेभलको मान्छे हो, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा क्वात्राले मलाई नसिकाए हुन्छ। You should try to understand Nepal भनेको के हो। What ever, नेपालको गौरव, नेपालको प्रतिष्ठा, नेपालको इतिहास तिमीलाई याद छ? जतिखेर तिमीहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेका थियौ नि, जतिखेर तिमीहरू अङ्ग्रेजहरूको गुलाम दासानुदास हनुमान दास भएका थियौ, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय महान राष्ट्रको रूपमा विश्व इतिहासमा गौरवशाली पङ्खा फिजाएर हावामा कावा खाँदै थियो। यस्तो गौरवशाली देशको स्वतन्त्रतामाथि धारायात लगाउन पाइँदैन। मैले भनेको कुरा के हो भने अब यो वाहियात किसिमको यो बिरालो बाँध्ने परम्परा अन्त्य गरौँ है साथी।
2025 सालमा सुरेन्द्र विक्रम शाहले पहिलोचोटि भारतीय सेनाको अनररी चिफको दर्जा लिएका रहेछन् र रेसिप्रोकल यताका पनि चिफ उता चिफ हुन्छन्। पूर्णचन्द्र थापाजीले पनि 75 सालमा चिफको दर्जा नि चिन्ह लिनुभएको रहेछ। तर यसको अर्थ के? अहिले जस्तो नरवाणे यहाँको अनररी चिफ भए रे नेपालको डाँडो कुनै उनको हातमा हुन्छ? हुँदैन। मानको सम्मान, मानको खातिर मान, मान भयो त हामी जस्तो देशभक्तहरूले आवाज बुलन्द गरेको गरेनौँ। कमसेकम म हिजडा भन्दिनँ, फेरि तेस्रो लिङ्गी भन्छु। नेपालीहरू, म तेस्रो लिङ्गीको पनि सम्मान गर्छु। नेपालीहरू तेस्रो लिङ्गीको फौज त रहन्छन् नि, कमसेकम एउटा देशभक्त त बाघ जस्तो गर्जिने रहेछ नि, जसलाई गिरफ्तारी हुन्छ भन्दा भन्दै पनि 10 बजे खुलेआम आफ्नो घरबाट गिरफ्तारी दिने हिम्मत आयो र उसले म बिहान आउँछु प्रभु मलाई बचाइ बक्सेला भनेन, कतै बिन्ती पत्र हालेन, कतै सुलह गरेन र सरासर च्यालेन्ज स्वीकार गरेर 4 दिनसम्म बौद्धको चौकीमा बस्यो। तर म बौद्धको चौकीका सकल दर्जाका कमान्डर सिपाहीहरूलाई धन्यवाद दिन चाहन्छु। नवीन कार्कीजी जो डिएसपी हुनुहुन्छ, उहाँको असाध्यै राम्रो मानवीय व्यवहार रह्यो। सायद एउटा देशभक्तप्रति उहाँहरूको हृदयमा पनि गौरव भाव थियो होला। मलाई राम्रो खानपिन 36 घन्टासम्म त उहाँहरूको रिक्वेस्ट स्वीकार्दै स्वीकारिनँ मैले। त्यसपछि अब नखाउँला के गरेर फेरि ए लुते बनेर न्याउरी मुसो जस्तो न्याउ गरेर मुसा जस्तो बनमुसा जस्तो बिरालो जस्तो हुनु त भएन, खाएर अलिकति दबङ भएर आवाज बुलन्द गर्नु पर्यो भन्ने भावनाका साथ म माथि मुद्दा लगाइयो। मुद्दा पनि कस्तो थाहा छ? म अलिकति तपाईँहरूलाई कागज पढेर सुनाउँछु, अचम्म मान्नुहुन्छ तपाईँहरू। खोइ
पक्राउ पुर्जी हो के लेखिएको छ?
अब यो अभद्र व्यवहारले के मैले गरेको, अब केही नपाएपछि केही न्यु नपाए कनिका चलाउने भन्ने चलन छ नि, त्यस्तै यहाँ हेर्नु होला। अब वादी नेपाल तपाईँ अभद्र व्यवहारको मुद्दाको सिलसिलामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले मुलुकी फौजदारी कार्य संहिता कार्यविधि संहिता 2074 को दफा 13 को उपदफा 2 बमोजिम आजैका मितिदेखि प्रहरी हिरासतमा थुनुवा पुर्जी दिइएको छ। यो दिनु त राम्रो हो, गैर न्यायिक ढङ्गले हिरासतमा राख्नु हुँदैन, यो दिएर ठिकै गरेको। तर मुद्दा कति कमजोर छ भने अभद्र व्यवहारले, ए बाबा कसलाई भद्र व्यवहार गर्ने, मैले जी हजुरी गरौँ, ओहो नरवाणे साहब आहा तपाईँ कति राम्रो 6 फिट अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि भारतीय सेनाको प्रधान सेनापति आउनुहोस् आउनुहोस् फुलमाला तयार छ, के पुष्पवृष्टि गरौँ, बेलुन उडाउँ, रातो रातो हरियो, तपाईँलाई सम्मान गरौँ, सम्मान गारत प्रकट गरौँ भन्नु मैले, म जस्तो देशभक्तले उनको सम्मान त्यही हुन्थ्यो जुन मैले नरपिचास मुखुन्डेको लागि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि नेपालको महान धरती कुल्चिने हिम्मत कुन मुख लिएर गर्यो जनरल नरवाणे? कुनै दिन तिमीले वर्दी उतार्नुपर्छ र पुण्य गौतम नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्नेछु। कति लाचार होलान्, कस्तो पदको लोभी होलान्। यस्तो देश जहाँ उनको विरुद्ध एकदम जनमत बनिरहेको छ, पिपुलहरू उठिरहेका छन्, सरकार पनि यही चाहन्थ्यो कि मेरो विचारमा विरोध होस्। यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन। अनि मैले के अभद्र व्यवहार, अनि भद्र व्यवहारको नाममा मैले जम्मा हात जोड्नु, तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भन्नु। म त जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो हुँ, कमरेड पुष्पलाल बिपीका पनि अधुरा सपनाको वारिसे हुँ। राजा महेन्द्र र पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रो कामको पनि तारिफ गर्ने मान्छे, भलै उहाँहरूले गरेका केही सामन्ती निर्णयहरूप्रति भनौँ अब महेन्द्रको त्यो मेरो रिजर्भेसन होला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई यहीँबाट गिरफ्तार गरे पनि कोही बात छैन, म घरै जान्छु अहिले। मेरो यो अभिव्यक्तिको कारण म तारामा छु, यो कुरा थाहा छ तपाईँलाई र याद गर्नुहोला। भारतीय विस्तारवादीहरूले पनि टेलिस्कोप लगाएर हेर्दा अरे भाइ त्यो नेपाली भूमि कालापानी लिम्पियाधुरा हामी सेना लगाएर कब्जा गर्छौँ भन्ने हाम्रो जनरल जाँदा न कसैको जुलुस छ, न कसैको नारा छ, न कोही गिरफ्तार भएको छ भनेर लज्जाबोध हुने स्थिति आएन। हामीले हिम्मत गऱ्यौँ, छातीमा दम छ, हामीले हिम्मतका साथ भारतीय विस्तारवादलाई ललकारेका छौँ। तर मध्यरातमा यति मात्रै गुनासो हो पुण्य गौतमलाई, मलाई एक फोन मार्नु भएको भए कहाँ जानु पर्थ्यो? म मङ्गल ग्रहमा त जानु पर्दैन थियो होला, चन्द्रलोक जानु पर्दैन थियो होला, जहाँ आएर पनि म एरेस्ट दिन सक्थेँ। तर मलाई मेरो सानो बाबु, मेरो रोगी दाई, मेरो श्रीमतीको अगाडि रातिको 10:30 बजे के म आतङ्ककारी हुँ? के म त्यो ढङ्गको एउटा गैर प्रजातान्त्रिक चरित्रको व्यक्ति हुँ? म त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार विरुद्ध लडिरहेको एउटा योद्धा हुँ। मलाई किन गिरफ्तार गरियो यसको जवाब इतिहासले माग्नेछ।
हो
र मेरा साथीहरूले उहाँहरूले पनि केही शब्द भन्नुहुन्छ।
भनेपछि अब समर्थक केही साथीहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रतिक्रिया सर।
ओके, एउटा क्वेसन पुण्य सर, एउटा क्वेसन तपाईँको लागि।
बाबुरामजीबाट सुरु गरौँ।
जस्तो तपाईँलाई चाहिँ केही सोधपुछको लागि मात्रै हामी लान्छौँ भन्नुभएको थियो होइन, आज 4 दिन राखिएको छ।
प्लिज।
हिरासतभित्र बस्दा बस्दै शारीरिक रूपमा मानसिक रूपमा केही टर्चर आएको छ कि छैन?
अनि त्यस्तो भएन, नचाहिँदो कुरा गरेर सिम्पेथी बटुल्ने, मलाई करेन्ट लगायो भन्ने द्वन्द्वकालमा त लगाइएको हो, पिन घोपिएको हो, यो औँलो हेर्न सक्नुहुन्छ, हिसाब किताब फच्चे भइसक्यो। तर अहिले त्यस्तो दुर्व्यवहार मानवीय हिसाबले होइन, मानवीय व्यवहार चाहिँ भयो, राम्रो व्यवहार भयो भनेर मैले उहाँहरूको प्रेज गर्नुपर्छ। झुटो कुरो गर्नु हुँदैन। म स्वर्ग नर्कमा विश्वास गर्दिनँ, यदि धार्मिक हो भने सात जुनी नर्क खस्छ, झुटो कुरो गर्नु हुँदैन त्यसमा। र यति कुरा म भन्छु कि म अहिले बाइज्जत रिहा भएँ साथी हो, तपाईँहरूलाई मन छ भने ताली पड्काउनुहोस्। बाइज्जत, मलाई मुद्दा लागेन। सम्मानित न्यायालयले पुण्य गौतमले कुनै पनि कसुर नगरेको हुनाले अनि मैले त दुर्व्यवहार गरेँ रे। अरे बाबा, सुव्यवहार गर्न त मान्छे पनि सज्जन हुनु पर्यो, इमान्दार हुनु पर्यो, नेपालप्रति सद्भाव देखाउनु पर्यो। हामीले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउँदा सम्मान गरेनौँ, अनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउनुभयो भने गरौँला। जो हर कोही आउँदा हामी सम्मानको लायकलाई सम्मान गर्छौँ, अपमानको लायकलाई अपमान गर्छौँ।
ओके, अब बाबुराम सर।
र म बाइज्जत, मलाई मुद्दा चलाउन सकिएन, मेरो जित भएको छ नैतिक र राजनीतिक रूपमा। र हामी देशभक्तहरू, अब मेरो एउटा योजना छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई भताभुङ्ग पार्ने एउटा कन्सपिरेसी छ, खबरदार। मङ्सिर पुसभित्र यो षड्यन्त्र कार्यान्वयन गर्न सर्वोच्च अदालतभित्र केही धमिराहरू पसेको मैले जानकारी पाएँ। हामी आमरण अनसन बस्छौँ, प्राण त्याग दिन्छौँ, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याक भारतीय विस्तारवादको निर्देशनमा क्यान्सल गर्न पाइँदैन। त्यो मेगा प्रोजेक्ट, त्यो राष्ट्रिय गौरवको आयोजना हामी सफल पार्छौँ।